त बहाना बनायौँ होला या विपक्षीहरूले त आरोप लगायौँ होला, सायद प्रदेशवासीलाई गएर स्याम्पलिङ गरेर चाहिँ सोध्ने हो भने पनि सायद प्रदेश सरकारको ठेगाना कसैले पत्ता नलाउने गरी चाहिँ यो बिचमा प्रदेश सरकार हराएर गुमनाम भइसके पछाडि हामीले संसदमा आएर ध्यानाकर्षण गरायौँ कि बजेट अधिवेशन जहाँ बोलाइयोस्, जहाँ जनताको सबै आवाजहरू माननीय प्रदेश सभा सदस्यहरू मार्फत अभिव्यक्त हुन सकोस् भन्ने चाहनाले हामीले संसद अधिवेशनको आह्वानको चाहिँ बारेमा हामीले ध्यानाकर्षण गरायौँ। विडम्बना मैले अघि पनि भने सायद सत्ताकै गठजोडले होला, जोड घटाउले होला, हाम्रो मुख्यमन्त्रीज्यू अनि हाम्रो सरकारको प्रवक्ताले अथवा उहाँ कानुन मन्त्री पनि हुनुहुन्छ, उहाँले कानुन पढ्न पनि बिर्सिनु भएछ। हामीले भन्यौँ कि आर्थिक कार्यविधि ऐनको दफा 9 ले प्रष्ट के भनेको छ भने 15 दिन अगावै पूर्व बजेट छलफल हुनुपर्छ। त्यो कुरा हाम्रो नियमावलीमा पनि उल्लेख छ र त्यही बारेमा हामीले मात्रै ध्यानाकर्षण गरायौँ कि समयमै बजेट अधिवेशन होस् र कम्तीमा संसद सुचारू भइसकेपछि जनताको आवाज बुलन्द गर्ने ठाउँसम्म त हुन्छ, काम कति गर्छ भन्ने कुरा दोस्रो कुरा भयो। तर उहाँले भन्नुभयो होइन, विपक्षीहरूको यसो प्रचार मोह हो, यो कुनै बाध्यात्मक व्यवस्थै छैन, जरुरत नै छैन। उहाँहरूले हाम्रो मूलधारका थुप्रै मिडियाहरू र अनलाइनहरूमा यी विषयहरू मुख्यमन्त्रीज्यू र सरकारको प्रवक्तालाई नै उद्धृत गरेर धेरै विषयवस्तुहरू आए। अब हामीले मिडियामा मात्रै जाँदा भएन, प्रदेशको अभिभावकको रूपमा रहनुभएको प्रदेश प्रमुखलाई पनि भन्यौँ कि सरकारले समयमै यो बाध्यात्मक व्यवस्था छ, यो कुनै आग्रहको अनुरोधको कुरा होइन कि सरकारको पनि कर्तव्यको कुरा हो, त्यस कारणले गर्दा समयमै अधिवेशन बोलाओस् भनेर हामीले चाहिँ प्रदेश प्रमुखको पनि ध्यानाकर्षण गरायौँ र आजबाट प्रदेशमा चाहिँ प्रदेश सभाको आह्वान भएको छ, बजेट अधिवेशनको आह्वान भएको छ। र त्योभन्दा अगावै अध्यादेशबाटै संशोधन चाहिँ अध्यादेशबाट नै हाम्रो प्रदेशको चाहिँ आर्थिक कार्यविधि ऐनलाई संशोधन गर्ने अध्यादेश आएको छ। आखिरी 15 दिन अगाडि यो कुरा गर्न किन सकिँदैन थियो? सरकारलाई हामीले ध्यानाकर्षण पनि गराएका थियौँ, यो कुनै विरोधको कुरा थिएन, यो सरकारलाई त रचनात्मक सहयोगको कुरा थियो। तर सरकारले विपक्षीको रचनात्मक सहयोग पनि सुन्न चाहेन र यसलाई केवल एउटा प्रचार मोह र वक्तव्यबाजीको रूपमा मात्रै हो भनेर चाहिँ यसको चाहिँ जवाफ दिने काम सरकारले गर्यो। र अन्तमा फेरि उहाँहरूले फेरि अन्तमा, किनभने यो त कानुन र नियमावलीमै राखिएको कुरा, यो त बाध्यात्मक व्यवस्था भइसके पछाडि अध्यादेश ल्याउन बाध्य हुनुभएको छ र अध्यादेश ल्याएर आज चाहिँ पूर्व बजेट छलफलको सुरुवात गर्ने गरी चाहिँ आज बजेट अधिवेशन आह्वान भएको छ। संसदीय मूल्य मान्यतामा सभामुखज्यू एउटा के हुन्छ भने पूर्व बजेट छलफल किन गरिन्छ र अध्यादेशबाट यो छुट्याइसकेपछि यसको मूल मर्म र मूल स्पिरिट नै मरेको छ। म आज ध्यानाकर्षण गराउन चाहन्छु, म आफै व्यक्तिगत रूपबाट पूर्व बजेट छलफल र बहसमा सहभागी हुन सक्दिनँ म, किन सामान्य एउटा सिद्धान्तको कुरा के हुन्छ भने 15 दिन अगाडि चाहिँ कम्तीमा एउटा बजेट निर्माणको प्रक्रियाको सुरुवातमै सरकारले बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश गर्छ र संसदबाट चाहिँ सबै माननीयज्यूहरूले बजेट चाहिँ यो मोडालिटीमा ल्याउनुपर्छ र अहिलेको आवश्यकता र अहिलेको जरुरी यो छ भनेर सुझावहरू हुन्छ र त्यही सुझावको आधारमा बजेट तर्जुमा हुन्छ। सरकारले अन्य सरकारवालाहरू, अर्थशास्त्रीहरू, अर्थविदहरू र अन्य स्थानीय तह लगायत सरकारवाला सबैसँग आवश्यक चाहिँ पूर्व बजेट छलफल गरेर अनि बजेट तर्जुमा गर्ने हो र मुख्य बजेटको पूर्व बजेट छलफल गर्ने मुख्य थलो भनेको संसद हो। तर आज 7 दिन अगावै भन्ने चाहिँ म त 5 दिन अगावै भनेर चाहिँ जसरी अध्यादेश ल्याइएको छ, 5 दिन अगाडि सिद्धान्त त बजेट सबै बनिसकेको हुन्छ। अब यस पछाडि आउने नीति कार्यक्रम अनि नीति कार्यक्रममा दिने सुझाव अनि त्योभन्दा अगाडि आउने चाहिँ पूर्व बजेट छलफल अनि त्यहाँ दिने सुझावले बजेटमा के परिमार्जन होला, त्यो दिने सुझावको मर्म चाहिँ बजेटले कसरी सम्बोधन गर्ला? त्यस कारणले गर्दाखेरि यो असाध्यै चाहिँ नाटकीय हिसाबले केवल औपचारिकता पुरा गर्नको निम्ति र कर्मकाण्डी ढङ्गबाट जुन एउटा पूर्व बजेट छलफल गर्न खोजिएको छ। म आग्रह गर्न चाहन्छु, कतिपय नाटक पनि संसदमा देखाउनु पर्छ तर नाटक चाहिँ कलाविहीन नाटक भयो भने त्यो हेर्नलाई पनि मजा आउँदैन। यहाँहरू सबै नाटक गर्न धेरै सिपालु हाम्रो देशको प्रधानमन्त्रीजी हुनुहुन्छ, सबै कुराको सिको प्रधानमन्त्रीज्यूकै चाहिँ त सिको गर्नुहुन्छ, प्रधानमन्त्रीज्यूले जसरी नाटक गर्नुहुन्छ त्यही नाटक गर्नुहुन्छ। यो पनि त कम्तीमा यो कला पनि त उहाँबाट सिकेर राम्ररी गरेको भए हुन्थ्यो नि त, गर्नुपर्ने त सरकारले गरेन आखिरी। त्यही यो कलाविहीन नाटक चाहिँ को रूपमा जुन एउटा अध्यादेश आएको छ र पूर्व बजेट छलफल गर्न खोजिएको छ र यसको कुनै पनि अर्थ र औचित्य छैन। यसको मर्म बजेटले सम्बोधन गर्न सक्दैन र नीति कार्यक्रममा दिएको संसदले दिएको सुझाव पनि चाहिँ त्यो चाहिँ त्यसको मर्म चाहिँ बजेटले सम्बोधन गर्न सक्ने अवस्था त्यो समय सीमाको हिसाबले रहेन। त्यही भएर 15 दिन अगावै यो विषयमा छलफल सकौँ है भन्ने मर्म चाहिँ संसदमा यहाँ राखिएको छ, तर त्यो मर्मलाई चाहिँ सरकारले समाउन सकेन र त्यस कारणले गर्दा यो पूर्व बजेट छलफलको र नीति र कार्यक्रममाथिको छलफलको कुनै पनि औचित्य मैले चाहिँ देखेको छैन। दोस्रो कुरा, हामीले चाहिँ त्यतिखेर पनि ध्यान आकर्षण गराएका थियौँ। मुख्यमन्त्रीज्यूले निमन्त्रणा गर्नुभएको हाम्रो दलीय बैठक, सर्वदलीय बैठकमा पनि हामीले चाहिँ चर्चा गरेका थियौँ कि खास गरेर पछिल्लो समय चाहिँ कोभिड नियन्त्रण र रोकथाम र उपचारको बारेमा अघि पनि चर्चा चल्यो र पूर्व वक्ता माननीयज्यूहरूले पनि राखिसक्नु भएको छ कि कोभिडमा सरकारको कतै पनि उपस्थिति देखिएन, प्रदेश सरकारको उपस्थिति करिब करिब शून्य जस्तो देखियो। अब सायद फेरिस्त अलिअलि बनाउनु भएको होला, संसदमा चाहिँ पनि प्रस्तुत गर्नुहुन्छ होला, तर मेरो विचारमा त्यो प्रत्यक्ष अनुभूति र जनताले प्रत्याभूति कतै पनि चाहिँ कोभिडमा सरकारको उपस्थिति देखिएको छैन। सङ्घीय सरकार लुटमा र कमिसनमै रमायो र चाहिँ स्थानीय सरकारहरू आफै अल्मलिराखेका छन् र स्थानीय सरकारले आफूले सकेसम्म कोसिस र मेहनत गरेका छन्, किनभने जनताको नजिक भएको हिसाबले बाध्यात्मक व्यवस्था पनि, बाध्यात्मक स्थिति पनि छ। तर प्रदेश सरकार जसले यतिखेर चाहिँ अभिभावकीय चाहिँ भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो प्रदेश सरकारको काहीँ पनि उपस्थिति देखिएन। अब अचम्म छ, बेला बेला चाहिँ चर्चा पनि हुन्छ, मलामी जाने बेलामा रमा र भोज खाए जस्तो हाम्रो प्रदेश सरकारको कोभिड सम्बन्धी अथवा स्वास्थ्य सम्बन्धी हेर्ने मन्त्रालय सामाजिक विकास मन्त्रालय, कोभिडको महामारी छ, मान्छे अक्सिजन नपाएर मरिराखेका छन्, छटपटाइराखेका छन्, उपचार पाउने स्थिति छैन, कतै पनि चाहिँ परीक्षणको निम्ति आवश्यक सामग्री छैन, हाम्रो मन्त्रालय रक्सी कार्यदल खोलेर बस्छ। अचम्म छ, म पनि यो सरकारमा चाहिँ सहभागी भएको हिसाबले मलाई पनि याद छ, मन्त्री परिषद कार्य विभाजन नियमावली 2074, कानुन मन्त्रीज्यू यहाँ हुनुहुन्छ, मन्त्री परिषद कार्य विभाजन नियमावलीमा कुन नियमावलीमा रक्सी कार्यदल बनाउने अधिकार सामाजिक विकास मन्त्रालयलाई दिएको छ? म उद्योग सम्हालिराख्नुभएका मन्त्रीज्यू पनि राम्ररी चिन्छु, अहिले मलाई नाम आएन याद, उहाँको मलाई सबै झलझली आइराखेको छ। उहाँ हुनुहुन्छ कि हुनुहुन्न यो सरकारमा अहिले? यदि सरकारले त्यो आवश्यक ठानेको भए, जरुरी ठानेको भए उद्योग मन्त्रालय मार्फत यसलाई, उद्योग वाणिज्य मन्त्रालय मार्फत यसलाई अध्ययन अनुसन्धान गर्न सक्थ्यो र नगर्ने भन्ने कुरा होइन। तर कोभिडको महामारी छ, स्वास्थ्यमा चाहिँ सरकार जवाबदेही हुनुपर्नेछ। यतिखेर सामाजिक विकास मन्त्रालय रक्सी कार्यदल जो आफ्नो क्षेत्राधिकार बाहिर गएर गठन गरिरहेको छ। म कर्मचारी साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू एउटा सामान्य बजेट नीति कार्यक्रमले सबै पारित भइसकेको कार्यक्रम कार्यान्वयन गर्नको निम्ति 7वटा चाहिँ मतलब अब्स्ट्याकलहरू, अवरोधहरू देखाउनुहुन्छ, तर मन्त्री परिषद कार्य विभाजन नियमावलीमै नभएको, सरकारको नीति तथा चालु नीति तथा कार्यक्रमले नै नदेखेको र चालु बजेटले नदेखेको रक्सी कार्यदल बनाउने प्रस्ताव कसरी तपाईँले उठाउनुभयो? केवल राजनीतिक चाहिँ मान्छेको अर्थात् मन्त्रीको दबावको कारणले तपाईँ यस्तो कार्यदल गठन गर्नुहुन्छ? कानुन मन्त्रालयले कसरी सुझाव दियो? आर्थिक मामिला मन्त्रालयले कसरी चाहिँ आफ्नो चाहिँ राय दियो त, र कसरी यो गठन भयो? अब यसको चर्चा छ होइन, रोजगारी सिर्जना त पर्छ नि, रोजगारी सिर्जना पर्छ भनेर जेसुकै काम गर्ने, यही गर्ने हो भने त विद्यार्थी अथवा विद्यालय हेर्ने मन्त्रालय हो यो, बालबालिका हेर्ने मन्त्रालय हो यो, समाजको सुधार गर्ने मन्त्रालय हो यो, होइन स्वास्थ्य हेर्ने मन्त्रालय हो यो, शिक्षा हेर्ने मन्त्रालय हो। खोल्नुहोस् न स्कुल स्कुलमा गएर चाहिँ के अरे रक्सी भट्टी खोल्नुहोस्, सबैतिर रक्सी पसलहरू खोल्नुहोस्, अनि सबैलाई चाहिँ सचेतना गर्नुहोस् कि यो लोकल रक्सी खाँदाखेरि चाहिँ उताबाट के बाहिरबाट ल्याएको कुनै के के लेभल भन्दा राम्रो हुन्छ भनेर प्रचार गर्नुहोस्। रोजगारी त सिर्जना हुन्छ त अनि होइन, अनि बाटबाटै मान्छे लडेको चाहिँ उठाउँदै हिँड्नुहोस्। त्यस कारणले गर्दाखेरि कम्तीमा आफू क्षेत्राधिकार मा पस्नुपर्छ। कोभिड नियन्त्रणको जिम्मा छ, स्वास्थ्य मान्छे चाहिँ अक्सिजन नपाएर जतासुकै मरिराखेका छन्। आज के छ हालत? आज सामान्य चाहिँ कोभिडको बिरामी अस्पतालमा प्रवेश गर्नको निम्ति 50,000 रुपियाँ डिपोजिट गर्नुपर्छ। आज आइसियुमा प्रवेश गर्नको निम्ति चाहिँ 2 लाख रुपियाँ पैसा डिपोजिट गर्नुपर्छ। अनि आज एउटा गरिबलाई कोभिड लाग्यो भने त्यसले उपचार गर्ने कि नगर्ने? आज सरकारको यो चाहिँ लापरवाही र चाहिँ गैर जिम्मेवारीले त गरिबले त उपचार नपाएर मर भनेर भनेको हो नि त। छैन सामाजिक विकास मन्त्रालय यस्तो कुराको चाहिँ यस्तो कुरालाई नियन्त्रण गर्ने, यस्तोलाई नियमन गर्ने र चाहिँ कम्तीमा आफूले सरकारी तौरबाट त सकिएन, निजी क्षेत्रमा भए पनि प्रभावकारी हिसाबबाट चाहिँ कोभिडको उपचार गर्ने व्यवस्था मिलाउनुको सट्टा रक्सी कार्यदल खोलेर चाहिँ रमाएर बसेको छ, मलामी जाँदा भोज खाए जस्तो। त्यस कारणले गर्दा यस्ता कुरामा सरकारको गम्भीरता कतै पनि देखिएन र कोभिडमा सरकारको प्राथमिकता कतै पनि देखिएन। अब अर्को कुरा रमाइलो भयो, अब दोस्रो डोज नपाएर चाहिँ हाम्रो अभिभावकहरू बसिराख्नु भएको छ। मन्त्रालय मैले त्यही दिन अगाडि गर्छु, आज म एउटा कुरा भन्न पनि चाहन्छु, त्यही दिन अघिल्लो दिन मैले सामाजिक विकास सचिवलाई मैले फोन गरेको थिएँ, केही चाहिँ मतलब माननीयज्यूहरूको र सचिवालयको चाहिँ के अरे दोस्रो डोज चाहिँ चाहिएको छ, छ कि छैन भन्दाखेरि त्यतिखेर अहिले मतलब पहिलो डोजै छैन के गर्ने भन्दाखेरि अहिले तत्काल उपलब्ध छैन भन्ने जवाफ आयो। म त भन्न चाहन्छु मैले पहिलो डोज पनि लगाएको छैन, दोस्रो डोज लाउने नै कुरा भएन। सर्वसाधारणले चाहिँ खोप नपाइन्जेल म कुनै खोप लगाउँदिनँ, त्यसमा म आफू त प्रतिबद्ध छु। ठिक छ, उपचारको सामान्य पहुँच पनि आफूले राखौँला, तर आज चाहिँ दोस्रो डोज मान्छेले पाइराखेको छैन। सामाजिक विकास मन्त्रालयको प्रत्यक्ष संलग्नतामा चाहिँ के अरे माथि सिटी सिनेमा घरमा चाहिँ खोप लगाइएको छ केही व्यापारीहरूलाई, केही चाहिँ विभिन्न राजनीतिक दलका मान्छेहरूलाई, कसलाई लगाइयो भन्ने कुरा होइन, तर विधिको हिसाबले यो गलत भएको छ। अब यसमा छानबिन समिति बनाउने भन्ने कुरा आउँछ, मुख्यमन्त्री कार्यालयबाट बेग्लै चाहिँ यो बारेमा धारणा आउँछ, सामाजिक विकास मन्त्रालयमा बेग्लै धारणा आउँछ, अनि त्यस पछाडि यहाँको स्वास्थ्य कार्यालयको चाहिँ बेग्लै धारणा आउँछ। अनि जो चाहिँ संलग्न भएर जसले नै चाहिँ खोप लगाउन लगाएको छ चुनावमा चन्दा उठाउनको निम्ति र चन्दा सङ्कलनको उद्देश्य राखेर चाहिँ व्यापारीको नजिक हुनको निम्ति चाहिँ यो गतिविधि गरेको छ, अनि उसैलाई चाहिँ के अरे छानबिनको जिम्मा दिइसकेपछि त यो त उही त के अरे बाख्रा हेर्ने जिम्मा बाघलाई लाए जस्तो भइहाल्यो नि। त्यस कारणले गर्दाखेरि सरकार चाहिँ मतलब कोभिड नियन्त्रणप्रति उपचारप्रति चाहिँ जिम्मेवार र जवाबदेही देखिएन। दोस्रो महत्त्वपूर्ण कुरा, कोशी कोभिड अस्पतालमा 6 जना चाहिँ बिरामीहरू चाहिँ अक्सिजन नपाएर मरेको खबर आयो बाहिर। बीपी अस्पतालमा पनि त्यो खालको चाहिँ मतलब कुराहरू आयो। यो बारेमा प्राविधिक हामी होइन, हामी डाक्टर होइन, त्यस कारणले गर्दा उपयुक्त कुरा होइन, तर यस बारेमा छानबिन हुनुपर्छ कि पर्दैन? अक्सिजन अब विद्युत प्राधिकरणलाई चाहिँ गाली गरेर हुन्छ, विद्युत प्राधिकरणबाट विद्युत निरन्तर सप्लाई हुँदैन कि भनेर जेनेरेटरको व्यवस्था गरेको छ अस्पतालमा, तर पनि कसरी अक्सिजन सप्लाई हुन सकेन? मान्छेको ज्यान सामान्य कुरा हो, अनि सांसद मन्त्रीहरू या ठुला बडालेको चाहिँ ज्यानको चाहिँ महत्त्व हुने अनि गरिबको चाहिँ ज्यानको महत्त्व हुँदैन। आज चाहिँ कोशी कोभिड अस्पतालमा भित्र प्रवेश गर्नु भनेको मृत्यु स्वीकारेर प्रवेश गर्नु जस्तो, जतासुकै त्यो कुनै पनि व्यवस्थापन छैन त्यहाँ। भनेको त्यहाँ त बाध्यात्मक हिसाबले प्रवेश गरेको, बाध्यात्मक हिसाबबाट प्रवेश गर्ने मान्छेहरू अक्सिजन नपाएर मर्नुपर्ने स्थिति कसरी सिर्जना भयो? त्यस कारणले गर्दाखेरि यो खालको चाहिँ अव्यवस्था तपाईँ खोपकाण्डदेखि म सरकारको प्रमुख यहाँ हुनुहुन्छ, सभामुख मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु कि कम्तीमा यो खोपकाण्ड र यो चाहिँ बीपी र चाहिँ यो कोशी कोभिड अस्पतालमा जो अक्सिजन अभावको कारणले गर्दाखेरि अर्थात् अक्सिजन सप्लाई टुटेको कारणले मृत्यु भएको भनेछ, यसको छानबिन समिति हुनुपर्छ, गठन हुनुपर्छ र दोषी उप कारवाही हुनुपर्छ। र एउटा निहत्था एउटा कर्मचारी त्यहाँ रुङ्ने मान्छेलाई कारवाही गरेर सरकारले औपचारिकता पुरा गर्ने होइन, कम्तीमा नीतिगत हिसाबले कहाँ त्रुटि भएको छ यो कुराको गम्भीरतापूर्वक छानबिन होस् र छानबिन समितिको म गठन गर्न पनि म माग पनि गर्न चाहन्छु। अर्को चर्चा पनि उठ्यो, खास गरेर कोभिड नियन्त्रणसँग सम्बन्धित हाम्रा चाहिँ अन्य चाहिँ मैले भने सरकारी तौरबाट त हाम्रो यस्तो उपस्थिति छ, यति कमजोर उपस्थिति छ, निजी क्षेत्रको नियमन पनि हुन सकेको छैन। र अहिले हामीसँग चाहिँ जुन हाम्रा सरकारी अस्पतालहरू छन्, सरकारी अस्पताललाई हामीले चाहिँ सम्भव भएसम्म हामीले डेडिकेटेड चाहिँ मतलब अहिले कोरोना अस्पतालको रूपबाट विकास गरेर लैजानको निम्ति म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, जहाँसम्म चाहिँ कोभिडको समयमा राहतको कुरा छ, अहिले राहत कहीँ पनि उपलब्ध हुन सकेको छैन, राहत कहीँ पनि उपलब्ध हुन सकेको छैन। अहिले कोभिडको महामारीले गर्दाखेरि चाहिँ मान्छे चाहिँ अब बरु यो लकडाउन अर्थात् यो निषेधाज्ञालाई चाहिँ खोलिदियोस्, हामी बाँच्न चाहन्छौँ भन्ने ठाउँमा मान्छे पुगेको छ। त्यस कारणले गर्दाखेरि सरकारले प्राथमिकता प्राप्त ढङ्ग प्राथमिकता दिएर नै अहिले राहतको व्यवस्था गर्नुपर्छ। र अब सङ्घीय सरकारसँग अनुरोध गरेर, हुन त सङ्घीय सरकार खोपको चाहिँ कमिसनमा चाहिँ डुबेको छ, र प्रदेश सरकारले नै आवश्यक पर्यो भने खोप ल्याएर भए पनि सबै प्रदेशवासीको निम्ति चाहिँ खोपको व्यवस्था गर्नुपर्छ। यो हाम्रो पहुँचभन्दा धेरै टाढाको कुरा होइन, यो हामीले चाह्यौँ भने सक्छौँ। अहिले स्थानीय सरकारहरू चाहिँ हामीलाई खोपको अनुमति दिनु पर्यो भनेर आग्रह गरिराखेको सन्दर्भमा प्रदेश सरकारले सबैलाई खोपको व्यवस्था गर्ने र चाहिँ अहिले उपचारमा सहज गर्नु पर्यो। अहिले मैले अघि भने गरिबले त उपचारै गर्न नसक्ने भयो, किनभने 50,000 राख्नु पर्यो सामान्य अस्पतालमा प्रवेश गर्दै, 2 लाख रुपियाँ राख्नु पर्यो आइसियुमा प्रवेश गर्न, खर्च कति एकजना सामान्य मान्छेको 22 लाख 23 लाख खर्च निस्केको देखिरहेको छु मैले भेन्टिलेटरबाट निस्किँदाखेरि, त्यो कसरी तिर्न सक्छ? त्यस कारणले गर्दाखेरि निःशुल्क उपचारको व्यवस्था मिलाउँ।
खोप चाहिँ यदि सङ्घीय सरकारले उपलब्ध गर्न सकेन प्रदेश सरकारले आफ्नै स्रोतबाट भए पनि सबै नागरिकको निम्ति खोपको व्यवस्था गरौँ र अहिले चाहिँ मतलब लकडाउनले प्रभावितहरूको निम्ति चाहिँ अहिले राहतको व्यवस्था गर्न म सरकारसँग जोरदार माग गर्न चाहन्छु। अब खास गरेर हिउँदे अधिवेशन पनि हाम्रो चाहिँ त्यति सौहार्दपूर्ण रूपबाट टुङ्गिएन। सायद हाम्रो सर्वदलीय बैठकको बेला पनि अन्य बेला पनि मैले सुनेको थिएँ, मुख्यमन्त्रीज्यूले मलाई बोल्नै अथवा सदनमा जवाफ दिने समय नै उपलब्ध विपक्षीले गरेन, दिएन, त्यो वातावरण बनेन भन्ने गुनासोहरू पनि सुनियो। मैले अघि भने कलाविहीन नाटकको कुरा भने कम्तीमा नाटक त प्रक्रिया पुरा गरेर गर्नुहोस् न। तपाईँ एकै दिन मुख्यमन्त्रीज्यूले सम्बोधन गर्ने र प्रदेश प्रमुखबाट चाहिँ सदनको चाहिँ अन्त्य गर्ने पत्र एकैचोटि अर्थात् त्यो चाहिँ विषय सूची चाहिँ एकैचोटि चाहिँ हामीलाई उपलब्ध हुन्छ भने त्यो छलफलको के अर्थ रह्यो? त्यो बहस र त्यो जवाफको के अर्थ रह्यो? मुख्यमन्त्रीज्यूले जवाब दिइसके पछाडि हाम्रो धारणा त्यस पछाडि भन्ने ठाउँ कहाँ हो? पत्रकार सम्मेलन गरेर भन्ने या चाहिँ हामीले सडकमा चाहिँ अब अझ निषेधाज्ञा छ सडकमा गएर बोल्ने कि कहाँ बोल्ने? कम्तीमा मुख्यमन्त्रीज्यूले ल ठिक छ चाहिँ हाम्रो विषय हामीले उठाएको विषयवस्तुमा चाहिँ आफ्नो कुरा राखेर त्यस पछाडि हामीसँग हाम्रो धारणाहरू राख्ने ठाउँ कम्तीमा चाहिँ सदनमा सुरक्षित गर्नुपर्छ। एकै दिन प्रदेश प्रमुखबाट चाहिँ सदनको अन्त्य गर्ने र मुख्यमन्त्रीज्यूले सम्बोधन गर्ने चाहिँ के अरे कार्यसूची चाहिँ हाम्रो हातमा आउँछ भनिसकेपछि त्यो अधिवेशन अथवा त्यो सम्बोधनको त कुनै औचित्य र चाहिँ त्यसको चाहिँ अर्थ पनि रहने कुरा भएन। त्यस कारण यो त एकदम असाध्यै कलाविहीन चाहिँ नाटक भयो र चाहिँ अब संसदबाट चाहिँ संसदप्रति उत्तरदायी हुने र संसदप्रति जवाबदेही हुने स्थिति सरकारको चाहिँ यो बिचमा देखिएन। अब जहाँसम्म प्रदेश सरकारको सवाल छ, हुन त खास गरेर चाहिँ अहिले पछिल्लो नीति कार्यक्रम र बजेट कार्यान्वयनमा धेरै गम्भीर प्रश्नहरू उठेका छन्। यसबारेमा सायद मुख्यमन्त्रीज्यूले आफ्नो धारणा राख्नु नै हुन्छ होला। त्यो धारणा राखिसके पछाडि त्यो सरकार मुख्यमन्त्रीज्यूकै नेतृत्वको सरकारको एउटा सदस्य हुनुको नाताले मैले आफ्नो कुरा त्यस पछाडि राख्ने मैले पनि सोचेकै छु। यद्यपि म यो कुरा भन्छु कि खास गरेर पुस पछाडि सरकारलाई जुन ढङ्गको चाहिँ दायित्व र व्यवहार थियो र सरकारलाई जुन ढङ्गको आर्थिक सङ्कट थियो, पुस पछाडि मूलभूत रूपमा त्यो समाधान भएको अवस्था थियो। त्यस कारणले गर्दा हामीले त्यतिखेर पनि भनेका थियौँ, चालु कार्यक्रमहरू, बहुवर्षीय आयोजनाहरू र निर्वाचन क्षेत्र विशेष र निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भनेर हामीले त्यतिखेर उठाएका थियौँ र त्यो सम्भावना थियो। त्यति मात्रै होइन, सङ्घबाट हस्तान्तरित आयोजनामा सङ्घबाट एकमुष्ट पठाइएका रकमहरूलाई सन्तुलित र कार्यप्रगतिको आधारमा र दायित्वको आधारमा विनियोजन हुनुपर्छ भनेर हामीले कुरा उठेको थियौँ। त्यो पनि सुनवाई भएन। सङ्घबाट हस्तान्तरित झन्डै झन्डै 2 अर्ब छेउछाउको बजेट पनि त्यो त सरकारको मनोमानी हिसाबले मात्रै वितरण भयो। त्यो संसद किन रोकिएको थियो, संसदमा किन चाहिँ संसदले दिएन भने यी विषयवस्तुहरू चाहिँ आउने कुरा चाहिँ थियो। त्यस कारणले गर्दाखेरि मैले के भनेको छु भनेको हो भने अहिले निश्चित नेता, निश्चित मन्त्री, निश्चित निर्वाचन क्षेत्रहरूमा केन्द्रित भएर भएको स्रोतहरू परिचालन गरेर जुन ढङ्गबाट काम गरिराखिएको छ त्यो गरिराख्नुपर्ने अवस्था छैन। कम्तीमा हामीसँग भएको स्रोतको सही ढङ्गबाट चाहिँ परिचालन गर्ने, मैले बजेटको टोटल होइन डाटा र यसको चाहिँ होइन अहिलेको अवस्था स्थितिबारे मैले अघि पनि भनेपछि मैले समय लिएर राख्छु, तर अहिले यति मात्रै मैले भन्न सक्छु, जुन ढङ्गबाट चाहिँ अहिले केही सङ्कटका बावजुद पनि पुस पछाडि जसरी कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गबाट अगाडि सञ्चालन गर्न सक्नु पर्थ्यो त्यो कुरामा सरकार पुरै असफल भएको छ। र अहिलेसम्म आउँदाखेरि चाहिँ करिब चाहिँ होइन यो 5-7 महिनाको पछिल्लो स्थितितिर आउँदाखेरि त अब सरकारको उपस्थिति कहीँ पनि नदेखिने, केवल चाहिँ झन्डा हल्लाएर हिँड्ने बाहेक अरू कुनै पनि काम चाहिँ होइन भएको छैन। अब पुराना मन्त्रीज्यूहरूलाई त अलिअलि चाहिँ थाहा पनि छ प्रदेशको अवस्था, स्थिति, समस्या सबै बारेमा। नयाँ मन्त्रीज्यूहरूलाई त अनौठो पनि लागेको होला कि अब जम्मा जम्मी कामै यही झन्डा मात्रै हलाउने हो कि भन्ने पनि अब मलाई लाग्छ अनुभूति भइराखेकै होला। त्यस कारणले गर्दा त्यो ढङ्गको चाहिँ सन्तुलित ढङ्गको कार्यक्रम संशोधन गरेर प्रभावकारी हिसाबबाट सञ्चालन गर्नको निम्ति सरकार चाहिँ असफल देखिएको छ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा यी चिजहरूलाई सच्याएर सरकारले आफ्नो अभिभावकत्व प्रदर्शन गरोस्, त्यसमा रचनात्मक सहयोग गर्न प्रतिपक्ष अर्थात् विपक्षीहरू हामी सदैव सहयोग गर्छौँ। तर सरकार संसदप्रति अनुत्तरदायी भएर संसदलाई छलेर र अपारदर्शी ढङ्गबाट अगाडि बढ्न खोज्यो भने त्यसको सशक्त प्रतिवाद सदनमै हुनेछ। यही कुरा म राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
माननीय राजीव कोइराला, नेपाली काङ्ग्रेस।